अल्पमतमा परेको सरकारले ल्याएको बजेटलाई सहयोग गर्न नसक्ने भन्दै लुम्बिनी प्रदेशका विपक्षी गठबन्धनले प्रदेशसभाको बैठक बहिष्कार गरेको छ। आइतबार बसेको बैठक सुरु हुनासाथ काङ्ग्रेसका संसदीय दलका नेता वीरेन्द्र कनोडियाले सरकार वैध कि अवैध पहिला छुट्याउनु पर्ने बताउनुभयो। उहाँले सरकार अल्पमतमा परेको भन्दै त्यस्तो सरकारले ल्याएको बजेट पास हुन नदिने जिकिर गर्नुभयो। उहाँले प्रदेशको समृद्धिका लागि बजेट नआएको आरोप लगाउनुभयो। मुख्यमन्त्रीले कार्यकर्ता पाल्ने गरी बजेट ल्याएको आरोप उहाँको छ। कनोडियाले सरकारले नै सङ्घीयतालाई अधिकारविहीन बनाएको भन्दै प्रदेश सरकारले पनि प्रदेश सांसदहरूलाई भूमिकाविहीन बनाएर बजेट ल्याउनु दुखद भएको बताउनुभयो। मनपरी बजेटको स्वामित्व आफूहरूले लिन नसक्ने र समर्थन पनि हुन नसक्ने भन्दै सहयोग गर्न नसक्ने उहाँले बताउनुभयो।
जनताको खुन पसिनाले तिरेको राजस्वबाट बनेको बजेट हो। हामी प्रदेशको समृद्धिको लागि पैसा लगाउँ, हस्पिटलमा पैसा लगाउँ, खोपको लागि पैसा लगाउँ, कृषिको लागि पैसा लगाउँ, सिँचाइको लागि पैसा लगाउँ, उत्पादक काममा पैसा लगाउँ। जनताको आर्थिक समृद्धि हुने हिसाबले, जनताको जीवन उपार्जन हुने हिसाबले कृषिमा पैसा यदि पारदर्शी तरिकाले आछ भने कुनै आपत्ति छैन। तर यो कार्यकर्ता पाल्नेलाई तपाईँले राजनीतिक भलो गर्छ? तपाईँ त आफ्नै गाउँपालिकामा, तपाईँको आफ्नै गाउँपालिका छ कि छैन, नगरपालिका, यसरी दुई तिहाईको बहुमत तपाईँहरूको आफ्नै छ। 50-50 करोड रुपियाँ त्यहाँ बजेट गइराखेको छ। स्थानीय सरकार त स्वतः आफैमा स्वायत्त छ। हामी सङ्घीयताको पनि मर्म राखेनौँ। एक त हामी यसरी पनि सङ्घीयता कमजोर छ। सरकारले माथि नै हाम्रो संविधानमा यो सङ्घीयतालाई अधिकार बनाइदिया छ। आज एउटा सानो अधिकार त्यसले पनि सारा बजेटहरू सङ्घीयताको जुन मूलभूत सिद्धान्त छ त्यसको विपरीत उहाँले प्रदेश उहाँ स्थानीय पालिकाहरूमा पठाइदिनु भएको छ। हाम्रो सांसदहरूको भूमिका कहाँ? हामी सांसदहरू जनतामा के भन्ने? जस्तै तपाईँहरू निर्वाचित भएर आउनु भएको छ, तपाईँहरू दुईटा रोमा बस्नु भएको छ, हामी एउटै रोमा छौँ। भोलि यो रो चेन्ज पनि हुन सक्छ, तर जनताले हामीले पनि जवाब दिनुपर्छ। त्यसले यो मनपरी जुन बजेट तपाईँहरूले बनाउनु भएको छ, यसमा हामी त स्वामित्व लिन सक्दैनौँ, हाम्रो समर्थन हुन सक्दैन। तपाईँहरूको बहुमत छ, बहुमतको दम्भले यदि तपाईँले पारित गर्नुहुन्छ भने गर्नुहोस्। हामीले सहयोग गर्ने आधार यदि तपाईँले चाहिन्छ भने, प्रतिपक्षको आवश्यकता तपाईँले महसुस गर्नुहुन्छ भने, जहाँ जहाँ त्रुटि भएको छ, जहाँ जहाँ त्यसलाई करेक्सन गरौँ, त्यसपछि हामी तपाईँलाई सहयोग गर्न सक्छौँ, अन्यथा हामी तपाईँलाई सहयोग गर्न सक्दैनौँ। आज म सभामुखजीले अनुरोध गर्न चाहन्छु, यस्तो परिस्थितिमा हाम्रो नैतिकताले पनि, हाम्रो जवाबदेहिताको सिद्धान्तले पनि भोलि जनतामा हामीले पनि जवाब दिनुपर्छ। त्यो जवाबदेहिताको सिद्धान्त नैतिकताले पनि हामीलाई यो बजेटलाई समर्थन गर्नमा सभामुखलाई सहयोग गर्न सक्दैनौँ। यति भन्दै आफ्नो बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
उहाँले बजेटमा त्रुटि भएका ठाउँमा सच्याए मात्र सहयोग गर्न सक्ने स्पष्ट पार्नुभयो। विपक्षी दलले बैठक बहिष्कार गरेपछि सभामुख पूर्णबहादुर घरतीले बैठक स्थगित गर्नुभयो। लुम्बिनीमा विपक्षी गठबन्धनले मुख्यमन्त्री शङ्कर पोखरेलको नियुक्तिको वैधानिकतामाथि निरन्तर प्रश्न उठाउँदै आएका छन्। उनले जेठ 29 गते प्रदेश प्रमुखबाट पोखरेल नियुक्त भए पनि विश्वासको मत लिनुपर्ने बताउँदै आएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले 3 दिनसम्म मौसममा कुनै सुधार नहुने जनाएको छ। देशभर मनसुनी वायुको प्रभाव रहेको र हाल देशको दक्षिणी भूभाग नजिक मनसुनी न्यून चापिए रेखा रहेकाले 3 दिनसम्म मौसममा कुनै सुधार नहुने विभागका मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, सुदूरपश्चिम प्रदेश र कर्णालीमा धेरै र देशका पहाडी भूभागमा केही स्थानहरूमा हल्का वर्षा भएको श्रेष्ठले बताउनुभयो। 3 दिनसम्म मेघगर्जन, चट्याङसहित भारी वर्षा हुने सम्भावना रहेकाले तटीय क्षेत्रमा सतर्कता अपनाउनु पर्ने उहाँको भनाइ छ।
मनसुनले गर्दाखेरि देशैभरि नै वर्षा भइरहेको छ। विगत 24 घण्टामा हेर्दाखेरि चाहिँ कर्णाली र सुदूरपश्चिममा अन्य प्रदेशभन्दा केही बढी वर्षा भएको छ, तर वर्षा सातै प्रदेशमा भएको छ। आज भोलि पर्सि 3 दिनसम्म मङ्गलबारसम्मलाई पनि वर्षाको यो क्रम चाहिँ निरन्तर चल्ने देखिन्छ। मनसुनको यो न्यूनचापीय रेखा मनसुन ट्रफ नेपाल नजिकै रहेको, नेपालको दक्षिण भूभाग नजिकै रहेकोले 3 दिनसम्म चाहिँ मौसममा त्यस्तो सुधार आउने सम्भावना चाहिँ छैन। 3 दिनसम्म यो पानी पर्ने, त्यो पानीले गर्दाखेरि अरू प्रभावहरू पनि हुनसक्छ। यसको हामीले नियमित बुलेटिनहरू राखिरहेका छौँ। अहिले यो पानीले गर्दाखेरि अब खोलाको तटीय क्षेत्रहरूमा, भिरालो जमिनहरूमा र अब पानीले पहिला नै क्षति पुर्याइसकेको ठाउँमा थप क्षति हुनसक्छ। ती स्थानहरूमा चाहिँ अलि बढी सतर्क रहनुपर्छ। ओभरअल सबैतिर पानी पर्ने भएकोले सबैतिरका यो जनसाधारण चाहिँ सतर्क नै बस्नुपर्छ।
उहाँले अहिले वर्षायाम भएकाले सबै क्षेत्रमा हुने जोखिमलाई मध्यनजर गर्दै सतर्क रहनुपर्ने बताउनुभयो।